राष्ट्रिय स्वतन्त्र पार्टीका रास्वपा सभापति रवि लामिछाने झण्डै 1.5 महिनादेखि प्रहरी हिरासतमा छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। यद्यपि उनी अझै थुनामुक्त हुन सकेका छैनन्। बरु रविमाथि अनुसन्धान झन्झन लम्बिँदैछ। पूर्व गृहमन्त्री समेत रहेका रविलाई अदालतले पछिल्लो पटक 15 दिनको म्याद थपेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको स्थिति छ। साथै रविलाई काठमाडौँ ल्याएर थप अनुसन्धान गर्ने तयारी पनि भइरहेको छ। रविको आक्रोश र सन्देश। रास्वपा सहप्रवक्ता मनिष झाले सभापति रवि लामिछानेको सन्देश भन्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटस अनुसार रविले सत्तारूढ दल र केही मिडियाले समेत आफू विरुद्ध संगठित रूपमै षड्यन्त्र गरेको आक्रोश रविले पोखेका छन्। साथै आफूबारे सत्तारूढ दल र मिडियाहरूले गरेको दावीमा सत्यता नरहेकाले भ्रममा नपर्न आम नागरिकलाई रविले सन्देश दिन खोजेको देखिन्छ। स्ट्याटसमा भनिएको छ, केही मिडियाले संगठित रूपमा आक्रमण गरेको खबर सभापतिले जानकारीमा राख्नु भएको छ। हिरासत बाहिर रहँदा उहाँले हरेक फेक तथा मिसलिडिङ न्युजको तथ्य र प्रमाण सहित जवाब दिँदै आउनु भएको थियो। प्रेस मिट समेत गरेर प्रश्नहरूको सामना तथा सवालहरूको सप्रमाण जवाब दिनुभएको थियो। अहिले उहाँलाई एक शब्द वाक्य बोल्ने दिने त परेको कुरा भयो, उहाँको अनुहारको भाव समेत नदेखियोस् भनेर थुनेर छेकेर राखिएको छ। यसरी थुनिएको मौका छोपेर कार्यकर्तापूर्वक गरिएको मिडिया ट्रायल र संगठित मिडिया आक्रमणको तथ्य प्रमाण सहितको जवाब दिन पाए त हुन्थ्यो, तर यति बेला धैर्यतापूर्वक प्रतीक्षा गर्नुको विकल्प उहाँसँग छैन। पटक पटक गलत समाचार लेखेर माफी माग्दै आएकाहरूलाई जवाब दिन होइन, उहाँ आम नागरिकलाई भ्रम नपरोस् भन्नेमा चिन्तित हुनुहुन्छ। रविका प्रश्नहरू। रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि छ। सहकारी ठगी प्रकरणकै सवालमा रविलाई कास्की, रूपन्देही, चितवन र काठमाडौँ जिल्ला अदालतले पक्राउ अनुमति दिइसकेको छ। यस मुद्दामा प्रहरीले कास्की र रूपन्देहीमा अनुसन्धान गरिसकेको छ। जिल्ला अदालत कास्की र रूपन्देही दुवैतर्फको बयानमा रविले सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता अस्वीकार गर्दै आरोपहरूबारे अनभिज्ञता प्रकट गरेका थिए। तर प्रहरीले भने रविको सहकारीको रकम ब्याज तिरेको हस्ताक्षर सहितको चेक फेला पारेको दावी गरेको छ। यही प्रकरणलाई लिएर रविले अदालतलाई दिएको बयानलाई विभिन्न मिडियाले आआफ्नो स्वाद अनुसारको पूर्वाग्राही भई संगठित रूपमा सार्वजनिक गरेर भ्रम छर्न मिल्छ, अदालतको नियत संगठित मिडिया ट्रायललाई सघाउने हो भन्दै प्रश्न गरेका छन्। रवि जोगाउन पार्टीलाई हम्मे हम्मे। रास्वपाले सभापति रवि लामिछानेको रिहाई विरुद्ध चरणबद्ध आन्दोलन गरिरहेको छ, तर उक्त आन्दोलन प्रभावविहीन बनिरहेको अवस्था छ। मुख्य गरी रास्वपाले रविलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्नुपर्ने माग गर्दै आएको छ। रविलाई दोषी बनाउन सिंगो राज्य नै लागेको रास्वपाले बारम्बार आरोप लगाइरहेको छ।
तपाईले कसैलाई अभियोग लगाउनुहुन्छ, प्रश्न सोध्नुहुन्छ, तर हातखुट्टा बाँधिदिनु भएको छ, थुनाभित्र राखिदिनु भएको छ, मुखमा पनि टेप लगाइरहनु भएको छ, अनि भाला कोचिरहनु भएको छ बाहिरबाट, अनि जवाफ दे जवाफ दे भन्नुहुन्छ। अनि त्यो जवाफ कसरी दिन्छ? हातखुट्टा त बाँधिदिनु भएको छ, मुखमा पनि टेप लगाइदिनु भएको छ, उहाँलाई चाहिँ बारको भित्र थुनेर राखिदिनु भएको छ। यदि यो कुराहरूमा कुनै प्रश्न छ, कुनै अभियोग छ भने त उहाँको जवाफ पनि त सुन्न पाउनु पर्यो नि, हैन र? कि एकहोरो अभियोग लगाएर लगाएर डिफेम गर्ने, हैन, इङ्गेज गर्ने, ड्रेन गर्ने, मान्छेलाई उसको एक किसिमको अहिलेसम्मको जुन यात्रा छ, राजनीतिक चरित्र छ, सबै कुरामा प्रहार गर्ने।
त्यस्तै रास्वपाले रविको हस्ताक्षर सहितको चेक फेला परेको विषयलाई अतिरञ्जित तरिकाले प्रचारबाजी गरेको आरोप पनि लगाइरहेको छ। प्रहरीले बुटवलको सुप्रिम र पोखराको सूर्य दर्शन सहकारीमा ब्याज तिरेको चेक फेला परेको दावी गरेको विषयलाई रास्वपाले भने उक्त चेकलाई ब्याज तिरेकै प्रमाण हो भन्ने पुष्टि हुने आधार नभएको जिकिर गरिरहेको छ।
त्यहाँ त रिमार्क्समा कतै यो कुरा उल्लेख हुन्छ कि इन्स्टलमेन्ट तिरेको, ब्याज तिरेको कि डिपोजिट गर्न पठाएको भन्ने कुरा त खुलेको छैन नि कतै। हामी यो दाबी गर्न सक्दैनौँ र अब कानुनी रूपमा कि त्यो इन्स्टलमेन्ट र ब्याज तिरेको होइन, त्यो डिपोजिट गर्न पठाएको त्यहाँ भनेर। सो यसरी अतिरञ्जित गर्ने हो भने त हामीसँग अर्को बाटो छ। तर हामी के भन्छौँ भने त्यो यसमा तर्क वितर्क म गर्न चाहदिनँ। यो कानुनमा, अदालतमा अनुसन्धान पश्चात पुग्ने डकुमेन्टले गर्ने निर्णयहरू हो यो। यसमा कुनै एउटा पक्षले सङ्गठित रूपमा अतिरञ्जित भएर यो चाहिँ होइन ब्याजै तिरे हो, ब्याजै पठाएको भन्छ भने सपोर्टिङ डकुमेन्ट त आएको छैन नि।
त्यसको भाउचर, त्यसको भाउचरमा लेखिएको विवरणहरू त बाहिर आएको छैन। अब माइन्युट के भएको थियो, चेक साइन गर्दै गर्दाखेरि त्यत्रो लाख रुपियाँ 2 लाखभन्दा धेरैको अमाउन्टमा त पक्कै केही माइन्युट भएको थियो होला, यो डकुमेन्ट्स त केही पनि आएको छैन।
सहकारी ठगी प्रकरण सहित संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा विभिन्न जिल्लाबाट पक्राउ पुर्जी जारी भइरहँदा रास्वपाले त्यसको प्रतिकार गर्ने प्रयत्नहरू पनि गरिरहेको देखिन्छ, तर त्यसमा रास्वपाले भने सफलता पाउन सकेको छैन।